हामी निरन्तर दिन रात गर्नेछौँ, हामी निरन्तर दिन रात आन्दोलन गर्नेछौँ र कुनै पनि राष्ट्रघाती सम्झौतालाई हामी हाम्रो देशमा पास हुन दिनेवाला छैनौँ। यो एउटा सानो केटाको बोली मात्र होइन, यो एउटा देशभरिका विद्यार्थीको बोली हो। यदि एमसिसी परियोजना हाम्रो देशमा लागू गर्यो भने भोलिदेखि हाम्रो देशमा सयौंको संख्यामा, हजारौंको संख्यामा दिनदिनै लासहरू बढ्नेछन्। त्यो बेला नेपाल सरकारले कुनै पनि उत्तर दिन सक्ने छैन। एमसिसी कुनै हालतमा पनि नेपालमा पास हुनु हुँदैन। यदि एमसिसी पास भयो भने आज जसरी म यहाँ उभिएर बोलेको छु, सायद म भोलि उभिएर बोल्न सक्दिनँ होला। त्यसैले आदरणीय इटहरी पाँचभूमि समुदायहरू, हामी घर घरदेखि उठौँ, सचेत नेपालीको अभियानमा जुट्यौँ र भ्रष्ट सरकारले ल्याएको एमसिसीलाई खारेज गरौँ र भ्रष्ट एमसिसी खारेज गरौँ भन्दै म अब सुमन पाण्डेलाई यहाँ केही शब्दहरू राख्नको लागि अनुरोध गर्न चाहन्छु।
एमसिसी अहिलेको यो निकम्मा सरकारले एमसिसी ल्याएर देशलाई द्वन्द्वमा धकेलिरहेको छ। तपाईँ हामी नेपाली जनताले बुझ्न जरुरी छ र हामी नेपाली युवाहरू एकजुट भएर अगाडि आउन जरुरी छ। यसको लागि तपाईँहरूको नेतृत्व गर्दै सचेत नेपाली पार्टी तपाईँहरूले घर दैलोमा आइपुगेको छ। यसलाई आत्मसात गर्दै तपाईँहरू यसको साथमा अगाडि आउनुहुन्छ भन्ने सचेत नेपाली पार्टीले ठुलो आशा गरेको छ। आजसम्म यी निकम्मा सरकार, यी दलाल सरकारले, यी पुँजीवादी दलाल सरकारले नेपाललाई परिवर्तन गर्न सकेनन्। नेपाललाई खालि एउटा गरिखाने भाँडो मात्रै बनाए। यी दलाल पुँजीवादी पार्टीहरूलाई अब यो देशबाट लखेट्नुपर्छ। यो लखेट्नको लागि हामी सचेत नेपाली पार्टीको जन्म भइसकेको छ। तपाईँहरूको घर दैलोमा सचेत नेपाली पार्टीको उपस्थित भइसकेको छ र तपाईँहरूले पनि